आदरणीय अभिभावकज्यू तथा मेरा प्यारा भाइ बहिनीहरू, आज हामी सोलिड सेप्स अथवा ठोस आकृतिको बारेमा आधारभूत रूपमा केही छलफल गर्न गइरहेका छौँ। आहा, रामको घरमा त एउटा मान्छेले बेल बजायो। राम त पढिरहेको थियो कति मिहिनेत गरेर, तर एक्कासी बेलको आवाज आयो। त्यसपछि रामले ढोका खोल्यो। खोलेर बाहिर हेर्दा त कोही पनि छैन त, छक्क पर्यो। कसले बेल बजायो त? तर उसले यसो भुइँमा हेर्यो त एउटा बाकस जस्तो देखियो। कसैले उसलाई केही चिज पठाएको रहेछ र हुलाकी आएर त्यो चिज त्यहाँ छोडेर गएछ। रामले त्यसलाई बोकेर उसको कोठामा लान कोसिस गर्यो, तर धेरै गरम थियो। धेरै चिजहरू पठाएको रहेछ कि क्या हो, अब कसरी लाने त? रामले सोच्यो। सोच्दा सोच्दै उसलाई आइडिया आयो। के आइडिया आएछ त भाइ बहिनीहरू, ल हेरौँ है। उसले एउटा डोरी लियो। अब के गर्छ होला त त्यसलाई सजिलैसँग माथि लानको लागि, उसको कोठामा लानको लागि? आहा, रामले त त्यो डोरीले बाकसलाई बाँध्यो। बाँधेपछि उसले घिसार्दै घिसार्दै त्यो डोरीलाई उसको कोठासम्म लग्यो। हेर्नुहोस् त, त्यो पनि एउटा ठोस आकृति नै हो। त्यसपछि के रहेछ त भित्र? उसले त्यो बाकस खोल्यो। आहा, ऊ त दङ्ग पर्यो। हेर्नुहोस् त, त्यो बाकसभित्र के होला? आहा, अर्को एउटा ठोस आकृति रहेछ। त्यो बाकसै जस्तो जस्तै गरेको ठोस आकृति। त्यस्तै त्यसभित्र अर्को पनि एउटा आकृति रहेछ नि। त्यस्तै उसले क्रमैसँग सबै सामानहरू झिकेर राख्यो। हेर्नुहोस् त, उसलाई त सामानहरू विभिन्न आकृतिमा पठाइएको रहेछ। भाइ बहिनीहरू, तपाईहरूलाई थाहा नै छ होइन, ती आकृतिहरूले त त्यो अघिको ठुलो बाकसको ठाउँ ओगटेको थिए नि। हो, यस्ता ठाउँ ओगट्ने आकृतिहरूलाई ठोस आकृति भनिन्छ। भाइ बहिनीहरू, ती आकृतिमध्ये एउटा बाकस जस्तो देखिने आकृति लिउँ त। त्यसमा हेर्नुहोस् त, विभिन्न चारपाटे आकारहरू जोडिएर त्यो बाकस जस्तो बनिएको हुन्छ। हो, त्यस्तो चारपाटे आकारहरू जुन कपीको पाना जस्तै हुन्छ त्यसलाई फेस अथवा सतह भनिन्छ, जुन बाहिरबाट देख्न सकिन्छ। यो बाकसमा जम्मा 6वटा सतहहरू हुन्छन्। त्यसमध्ये हामी अगाडिबाट दुईवटा सतहहरू मात्र देख्न सकिरहेका छौँ। अरू सतहहरू पछाडि हुन्छन् र अगाडिका दुईवटा सतहहरूलाई दुईवटा रङहरूले छुट्याइएको छ। हेर्नुहोस् त यहाँ। भाइ बहिनीहरू, तपाईहरू यो निलो रङ र पहेँलो रङको दुईटा सतहहरू मात्र हेर्नुहोस् त। त्यो दुईटा सतहहरू कहाँ जोडिएका छन्? निर्क्योल गरेर हेर्नुहोस् त। हो, त्यो दुईटा सतहहरू एउटा सिधा रेखामा जोडिएका छन्, जसलाई रातो रङको रेखाले यहाँ हाइलाइट गरिएको छ। यी दुईटा सतहहरू मात्र होइन, अरू सतहहरू पनि यसरी नै सिधा रेखा भएको कुनामा जोडिएका हुन्छन्। जस्तै तपाईहरूले पनि तपाईहरूको घरको दुईवटा वालहरू जोडिएको एउटा कुना सिधा रेखा जस्तो देख्नुभयो नि, होइन?
हो, यसलाई चाहिँ किनारा अथवा एड्ज भनेर भनिन्छ। ल तपाईहरूले यो ठोस आकृतिमा कतिवटा किनाराहरू छन् त गनेर पत्ता लगाउनुहोस् है। त्यस्तै विभिन्न किनाराहरू पनि एउटा बिन्दुमा गएर जोडिएका हुन्छन्, जसलाई यहाँ रातो थोप्लोहरूले जनाइएको छ। हेर्नुहोस् त, हो त्यो बिन्दुहरूलाई चाहिँ हामी भर्टिसेज अथवा शीर्षबिन्दुहरू भन्छौँ। ल तपाईहरू यो बाकसमा कतिवटा शीर्षबिन्दुहरू छन् त गनेर पत्ता लगाउनुहोस् है। भाइ बहिनीहरू, हामीहरूले अघि नै देखेका छौँ कि ठोस आकृतिहरू विभिन्न प्रकारका हुन्छन्। त्यसमध्ये हामी केही आधारभूत आकृतिहरू आज पढ्दैछौँ। त्यो आधारभूत आकृतिहरूमध्ये पहिलो छ कोन अथवा सोली, त्यस्तै दोस्रो छ क्युबोइड अथवा षट्मुखा, त्यस्तै तेस्रो छ स्फेयर अथवा गोला, चौथो रहेको छ सिलिन्डर अथवा बेलना र पाँचौं ठोस आकृति रहेको छ क्युब अथवा घन। ल भाइ बहिनीहरू, यी पाँचवटा आकारहरूको नाम तपाईहरू पनि इङ्ग्लिस र नेपाली दुवै माध्यमबाट भन्नुहोस् त। आहा, के भयो यहाँ? गोला अथवा स्फियर त अगाडि आयो। अचम्म भयो त, उसको त हात पनि देखियो त। त्यसपछि उसले आँखा पनि लायो। कस्तो अचम्म है भाइ बहिनीहरू। ला, अब के गर्छ होला उसले? त्यसपछि यताउता हेऱ्यो। ला, यताउता हेर्दा त अरू आकृतिहरू पनि पो सँगसँगै रहेछन् त। ला, कोन अथवा सोलीको पनि हात निस्कियो अनि आँखा मुख पनि निस्कियो। षट्मुखा अथवा क्युबोइडको पनि पो त्यस्तै निस्कियो त। त्यसपछि उनीहरू रमाए। अरू दुईवटा आकृति चाहिँ कहाँ गए त? ला हो, उनीहरू त दायाँतर्फ हेरे। दायाँतर्फ हेर्दा दुईवटा आकृतिहरू पनि सँगै थिए। उनीहरूको पनि त आँखा, नाक, मुख त्यसरी नै भएको रहेछ नि, हैन? आहा, कस्तो अचम्म है। त्यसपछि क्युब अथवा घनलाई चाहिँ गर्मी भएछ। उसँग त आइसक्रिम पनि पो रहेछ त सोली आकारको। ला, उसले त आइसक्रिम खान खोज्यो है। अरूलाई पनि त गर्मी भइराखेको थियो नि। ला, अरूको पनि मुखबाट पानी आयो। त्यसपछि उनीहरूले त्यो आइसक्रिम खोसाखोस गर्दा त त्यो आइसक्रिम उछिटिएर गयो। कहाँ गयो त? हेर्नुहोस् न, फाइट खेल्दा खेल्दै बेलनाको माथि सोली भयो। त्यसपछि हेर्नुहोस् न, आइसक्रिम त डस्टबिनमा गयो। डस्टबिनमा सँगसँगै षट्मुखा पनि भित्रै पसेछ। हेर्नुहोस् त भाइ बहिनीहरू, यी सोलिड सेप्सले कस्तो रमाइलो गरे है। ल अब भाइ बहिनीहरू, तपाईहरूलाई यी ज्यामितीय आकारहरूको म एक एक गरी परिचय दिन गइरहेको छु। भाइ बहिनीहरू, यसलाई भनिन्छ क्युब अथवा घन। यसका छवटा सतहहरू हुन्छन्। हेर्नुहोस् त, छवटा सतहहरू उक्किराखेका छन्। त्यस्तै गरेर प्रत्येक सतहहरू बराबर आकारका वर्ग आकृतिका हुँदा रहेछन् है। वर्ग भनेको त तपाईहरूलाई थाहै छ नि। त्यसपछि यसका 12वटा किनाराहरू हुँदा रहेछन्। हेर्नुहोस् त, कस्तो मजाले देखाएको छ नि है। दुईवटा सतह जोडेको ठाउँलाई किनारा भन्छ। त्यस्ता किनाराहरू चाहिँ कतिवटा हुँदा रहेछन्? घनका 12वटा। त्यस्तै दुईवटा किनाराहरू जोडेको ठाउँ चाहिँ शीर्षबिन्दुहरू भए र ती शीर्षबिन्दुहरू कतिवटा हुँदा रहेछन् त? भर्टिसेज 8वटा हुँदा रहेछन्।
ल, यो भयो क्युब अथवा नेपालीमा घन भनिन्छ यसलाई। हेर्नुहोस् त, राम अब ढुक्क भयो है, किनभने उसले क्युब अथवा घन सम्बन्धी आधारभूत जानकारी पायो। त्यसपछि उसले त्यो घनलाई उसको ठुलो बाकसमा राखिदियो। ल हेर्नुहोस् न, अघि षट्मुखा त डस्टबिनभित्र छिरेको थियो, आइसक्रिमलाई पछ्याउँदै पछ्याउँदै बल्ल निस्किन सक्यो है। ल अब यो षट्मुखा के हो त हेरौँ न त है। षट्मुखा पनि अहिलेको घन जस्तै जस्तै छ नि है, तर अलिकति फरक छ। षट्मुखाका पनि घन जस्तै 6वटा सतहहरू हुन्छन्, तर ती सतहहरू अघि घनमा चाहिँ वर्गाकार थिए भने अहिले चाहिँ आयतकार रूपमा रहेका छन् र उस्तै उस्तै रङ भएका विपरीत सतहहरू बराबर हुँदा रहेछन्। ल अब षट्मुखाका कतिवटा किनारा हुँदा रहेछन् त हेरौँ है। अघिको घनको जस्तै षट्मुखाका पनि 12वटै किनाराहरू हुँदा रहेछन्, तर ती सबै किनाराहरू बराबर हुँदा रहेनछन् है। र कतिवटा शीर्षबिन्दुहरू हुँदा रहेछन् षट्मुखाका? हो, अहिलेको घनमा जस्तै षट्मुखाका पनि 8वटा शीर्षबिन्दुहरू हुँदा रहेछन्। ल अब रामले त्यो षट्मुखाको बारेमा पनि धेरै जानकारी प्राप्त गर्यो। त्यसपछि षट्मुखालाई पनि त्यही ठुलो बाकसमा फिर्ता राखिदियो। ल भाइ बहिनीहरू, कस्तो अचम्म है, त्यो सोली त बेलनाको माथि अझै पो मजाले उफ्रिरहेको छ त। यहाँ बेलनाको पालो आइसक्यो, सोलीलाई थाहै छैन। ल बेलना हेर्नुहोस् त भाइ बहिनीहरू, बेलनाका कतिवटा सतहहरू हुन्छन् त? हो, यहाँ देखिरहेको छ नि 3वटा सतहहरू। दुईवटा सतहहरू चाहिँ वृत्ताकार र सम्म हुँदा रहेछन् भने एउटा सतह चाहिँ बाङ्गो हुँदो रहेछ। त्यो दुईटा सतहलाई फ्ल्याट सर्फेस भनिँदो रहेछ भने त्यो बाङ्गो सतह हुन्छ नि त्यसलाई चाहिँ कर्भड सर्फेस भनिँदो रहेछ। हेर्नुहोस् त। ल भाइ बहिनीहरू, त्यो फ्ल्याट सर्फेस अथवा सम्म सतह र कर्भ सर्फेस अथवा वक्र सतहलाई हामी बेलनामै फिर्ता गरिदियौँ है। ल अब भाइ बहिनीहरू, सतह पछि हामी किनारातिर जाउँ। तपाईहरूलाई थाहा छ नि है, किनारा भनेको के हो? हो, दुईवटा सतहहरू भेटिएको ठाउँलाई नै किनारा भनिन्छ। हेर्नुहोस् त, यहाँ दुईवटा किनाराहरू वृत्ताकार रूपमा देखाइएको छ नि, तिनै हुन् किनारा भनेको। र बेलनाको कुनै पनि शीर्षबिन्दु हुँदैन, किनभने दुईवटा किनाराहरू काटिएको ठाउँ नै शीर्षबिन्दु हो, तर बेलनाको त दुईवटा किनाराहरू काटिँदैनन्। ल भाइ बहिनीहरू, अब कोणतर्फ लागौँ। हेर्नुहोस् त, बेलनाले कोणलाई खोजिरहेको छ, तर कोण पछाडिपट्टि छ। ल कोण अगाडि आयो है। यो हो कोण अथवा सोली। सोलीका कतिवटा सतहहरू हुन्छन् हेर्नुहोस् त। हो, सोलीका दुईवटा सतहहरू हुन्छन्, जसमा एउटा चाहिँ वृत्ताकार पैसा जस्तै सतह हुने रहेछ सम्म भने अर्को सतह चाहिँ बाङ्गो टिङ्गो अथवा वक्र सतह हुने रहेछ। ल यसका सतहहरूलाई फिर्ता गरिदिउँ है। त्यसपछि सोलीको कतिवटा किनाराहरू हुने रहेछ त हेर्नुहोस् त। हो, एउटा किनारा रहेछ तल र माथि चाहिँ एउटा चुच्चो रहेछ जसलाई एउटा भर्टेक्स भनिँदो रहेछ। ल रामले सोलीको बारेमा पनि थाहा पायो, त्यसपछि बेलनाको बारेमा पनि थाहा पायो।
अब अन्त्यमा उसलाई थाहा पाउन बाँकी रह्यो गोला अथवा स्फियर। हेर्नुहोस् त, स्फियरको कुनै पनि किनाराहरू हुन्छन्? हुँदैन। र कुनै पनि शीर्षबिन्दुहरू पनि हुँदैनन्, किनभने स्फियरको त एउटा मात्र कर्भ सर्फेस अथवा वक्र सतह हुन्छ। हेर्नुहोस् त कस्तो मजाले वक्र सतह वरिपरि घुमेर देखाइएको छ। यहाँ दुईवटा वक्र सतह, दुईवटा सतहहरू काटिए पो किनारा बन्छ त, तर त्यहाँ त एउटा मात्र सतह छ, त्यही भएर त्यहाँ न त किनारा बने न त शीर्षबिन्दुहरू बने। यसरी रामले सबै उसँग भएका आधारभूत ठोस आकृतिहरू जानेर धेरै खुसी भयो। अब उसले अघि आएको ठुलो बाकसलाई बन्द गर्यो र बन्द गरेपछि उसले के गर्ने त भनेर सोच्यो। त्यसपछि उसले आइडिया निकाल्यो कि उसले पनि ऊ जस्तै अर्को साथीकामा त्यो बाकस पुर्याइदिएर अर्को साथीले पनि खोलेर त्यसरी नै आफूले पाएका ज्ञानहरू अरूलाई बाँड्न पाएकोमा ऊ धेरै खुसी भयो।